प्रायः जसो के हुन्छ भनेपछि हामीले फेसबुक चलाउँदा यसरी फेसबुक हेरिरहेका छौँ। यसरी फेसबुक हेर्दा नचाहिने नचाहिने एडहरू प्रचार आइदिन्छ। जुन प्रचार हामीलाई कामै छैन त्यो प्रचारले हाम्रो लिएको डाटा पनि खाएर आउँछ, अझ बढी डाटा खान्छ त्यो प्रचारहरूले। यसरी हामीलाई दिक्क बनाउँछ, फेसबुक हेर्न पनि कहिले मन लाग्दैन यिनी प्रचारहरू धेरै आइदिनाले। अब आउनुहोस् त्यस्ता प्रचारहरू कसरी हटाउने त, यसको बारेमा हजुरलाई एकदमै महत्त्वपूर्ण जानकारी दिने गएको छु। त्यसको लागि हजुरले के गर्नु होला भने माथि तीनवटा धर्का छन्, यसमा जानुहोला। यसलाई टच गर्ने थोरै तल आउनुहोस्, यहाँ तल आउनुहोस्। यहाँ आउनु भने हजुरले सेटिङ एन्ड प्राइभेसी देखाउँछ, यो सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। त्यसपछि हजुर यसरी सेटिङमा आउनुहोला। यसरी सेटिङमा आउने थोरै तल आउनुहोस्, तल आउनुहोस्। यसरी तल आउने हजुर देख्न सक्नुहुन्छ एड प्रेफरेन्स भनेको छ। यो एड प्रेफरेन्सलाई हजुरले यसरी टच गर्नुहोला। यसलाई टच गर्नु भने यहाँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यिनी चिजको हजुरको प्रचार आइरहन्छन्। जस्तै तल सिमोर भनेको छ, यहाँ देखाएको छ यति चिजमा मेरो यहाँ प्रचार आउँछ। यिनी प्रचारलाई रोक्नलाई के गर्नु होला भने हाइड एड भनेको छ, यो हाइड एड्सलाई हजुरले यसरी हाइड गरिदिनु होला। यिनी सबैलाई हजुरले यसरी हाइड गरिदिनु होला। यसरी हजुरले यहाँका जति छन् आएका यिनलाई सबलाई हाइड गरिदिनु नि। अब हजुरलाई फेसबुकमा कुनै पनि त्यस्तो डिस्टर्ब हुने छैन, त्यस्ता कुनै पनि त्यस्ता प्रचारहरू हजुरको फेसबुकमा आउने छैन। एकदमै महत्त्वपूर्ण सेटिङ छ, अहिले नै गएर हजुरले सम्पूर्णलाई हाइड गरिदिनु होला। यसरी हाइड गरिदिने हजुरलाई फेसबुक चलाउन एकदम आनन्द र मजा पनि आउनेछ। हजुरले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट गर्दा भुल्दै नभुल्नु। यस भिडियोलाई चारैतिर सोसियल मिडियामा जताकतै सेयर पनि गरिदिनु होला। हवस्, तपाईँहरूसँग यस्तै भिडियो लिएर फेरि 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 आउनेछु। हस्।